आज म प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको भाषणको शल्यक्रिया अर्थात् अप्रेशन गर्न गइरहेको छु। शल्यक्रियाको क्रममा सबैभन्दा पहिला सुन्नुहोस् उहाँको यो भनाइ।
नेपालको वर्तमान संविधान नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानबाट निर्माण भएकोले यो नेपाल र नेपालीको भाग्य भविष्य आकांक्षालाई प्रतिबिम्बित गर्ने मार्गदर्शक दस्तावेज हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता र सामाजिक न्याय जस्ता आधारभूत विशेषता अँगालेको नेपालको संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो।
यी वाक्यांश हेर्दा वर्तमान संविधानप्रति सुशीलाको निष्ठा छ कि भन्ने भान पर्छ। तर काठमाडौँमा भएको संविधान दिवसको कार्यक्रममा उहाँले न संविधान जोगाउने कुरा गर्नुभयो न संविधानप्रति प्रतिबद्धता नै व्यक्त गर्नुभयो। संविधानको विशेषता बयान गर्न भने पछि पर्नु भएन। सुशीला कार्कीको भनाइको यो अर्को अंश धेरै नै अर्थपूर्ण छ।
पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्गनिर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्।
यो भनाइको अर्थ के हो? निकै गहिरो छ यो भनाइको अर्थ। अहिले एक थरी मानिसहरू जेनजीको आन्दोलनको माग यो हो र ऊ हो भन्दै आफू खुसी अनेक माग उठाइरहेका छन्। त्यस्ताहरूले शासकीय स्वरूप फेर्नुपर्ने माग पनि ल्याएका छन्। मुलुकलाई के के मागले अस्थिर बनाउन सकिन्छ, के के माग राख्यो भने परिस्थिति जटिल बनाउन सकिन्छ, त्यस्तै मागहरू थोपर्ने प्रयास भइरहेको बेला सुशीलाको यो भनाइ अर्थपूर्ण छ। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई आफ्नो मुलुकमा देख्न चाहेको भन्नेले के भन्न खोजेको हो? विकसित देश भनेको कुन हो? विश्वका विकसित देश युरोपेली मुलुकहरू चीन, America, Japan, Singapore, Qatar, Korea, Bahrain, UAE आदि हुन्। प्रधानमन्त्री कार्कीले कुन विकसित देशको शासकीय स्वरूप भनेको हो? बेलायतको जस्तो राजतन्त्र हो कि कोरियाको जस्तो गणतन्त्र? अमेरिकाको जस्तो अप्रत्यक्ष रूपमा राष्ट्रपति चुन्ने प्रणाली भनेको हो कि फ्रान्सको जस्तो प्रत्यक्ष राष्ट्रपति चुन्ने प्रणाली भनेको हो? धेरैलाई लाग्छ अमेरिकामा प्रत्यक्ष राष्ट्रपति चुनिन्छन्। यो सत्य होइन, त्यहाँ अप्रत्यक्ष चुनावबाट राष्ट्रपति चुनिन्छन्। प्रधानमन्त्री कार्कीले भाषणमा निकै सन्तुलित रूपमा विचार राख्न खोजे पनि उहाँको पक्षधरता संविधानलाई बलियो बनाउनेतर्फ हो कि होइन भन्ने प्रश्न देखिँदैन। 6 महिनाभित्र चुनाव गर्छु भन्नुभएको छ, तर त्यसका लागि आधार दिन सक्नुभएको छैन। हो, प्रधानमन्त्रीसँग संवैधानिक आधार छैन, तर राजनीतिक आधार पनि खडा गर्न सक्नुभएको छैन। यस्तो बेला मनाइएको संविधान दिवसमा प्रधानमन्त्री कार्कीले केही यथार्थपूरक कुरा पनि गर्नुभएको छ, जस्तो कि यो भनाइ सुनौँ।
शासकीय शैलीप्रति जनताका असङ्ख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु।
वर्तमान संविधान च्यात्नुपर्छ भन्ने देशी विदेशी शक्तिहरूको घेराबन्दीमा रहनुभएकी प्रधानमन्त्री सुशीला कार्कीले संविधान दिवस मनाउनु र दिवसको अवसरमा सकारात्मक विचार राख्नुलाई ठुलो कुरा मान्नुपर्छ। संविधान भत्काउने, भत्काउन नसके कालो कोठाभित्रबाट संशोधन गर्ने अहिले जुन प्रयास भइरहेको छ, त्यस्तो प्रयासलाई सुशीलाले समर्थन नगर्नुभएको प्रश्न छ। उहाँको यो भनाइ निकै महत्त्वपूर्ण छ।
अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ।